र अपाङ 2066 सालमा एक्सिडेन्ट भएर दीपक भण्डारी एक्सिडेन्ट भएको रहेछ। र त्यसपछि ऊ चाहिँ बेसहारा छन्, कसैको सहारा बिना ऊ हिँड्न सक्ने अवस्था छैन। र उहाँको श्रीमतीले पनि छोडेर गएछन्। अहिले हेर्ने उहाँलाई कोही छैन। उहाँले चाहिँ मृत्यु गर्न पाऊँ भनेर सम्माननीय प्रधानमन्त्रीलाई निवेदन दिनुभएको रहेछ। र त्यस्ता अपाङ्गहरू थुप्रै अति अशक्तहरू धेरै छन्। र नेपाल सरकारले अहिले चाहिँ प्रतिस्थापन केन्द्र स्थापना गर्ने भनेर कार्यक्रममा ल्याएको छ। र त्यो प्रतिस्थापन कार्यक्रम भनेको परिवारसँग समाजसँग भिन्नै छुट्टै राखेर त्यसलाई चाहिँ राम्रो गरिन, त्यो हरेक ठाउँमा असफल भएर आइसकेका छन्। र त्यो सट्टा त्यसमा धेरै खर्च पनि हुन्छ। त्यसको सट्टा चाहिँ के छ भने अति अशक्त अपाङ्गहरूको लागि चाहिँ घरमै हेर्ने एकजना हेरालु व्यवस्था गर्न आवश्यक छ। र दीपक भण्डारी मृत्युवरण गर्नुभन्दा पहिला उहाँले केही आत्महत्या पनि गर्न सक्छ। त्यस्ता अपाङ्गहरूलाई हेर्ने सरकारले व्यवस्था गरियोस् भनेर माग गर्छ। र अर्को आज चाहिँ नयाँ गठघरबाट जङ्गली सामरिक केन्द्र जाने बिचमा बिगमार्टसँगै हवाई विभाग कम्पाउन्डको कर्नलमा अलिकति झ्वारमा चाहिँ बच्चा एकजना जन्माएर छोडिदियो रहेछ। सन्दीप काफ्लेले मलाई फोन गर्यो 6:06 मिनटमा। यसरी हामी मर्निङ वाक आएका थियौँ, यसो बच्चा रोएको जस्तो हेरेर आखिर चाहिँ सालनालसहित छोडिदियो रहेछ। मलाई पुलिसलाई प्रहरीलाई फोन गरिदिनु पऱ्यो भने मैले डिएसपीलाई फोन गरिदिएँ, तुरुन्तै लिन आयो र अहिले नागरिक अस्पताल गठाघरमा राखेको छ। बच्चा एकदम स्वस्थ छ। यो गरिबी हो कि बाध्यता हो कि र यो चाहिँ अपराध हो, यसमा छानबिन त प्रहरीले गरिहाल्छ होला। र त्यहाँ चाहिँ थुप्रै मान्छेहरू चाहिँ के छ भने यो बच्चा म लान्छु भनेर पनि आयो, राम्रै परिवारहरूले लिन आएको छ, मेरो सन्तान छैन भनेर। र मैले उहाँहरूलाई के भने भने यो चाहिँ सिडिओ कार्यालयमा त्यो प्रोसेस हुन्छ, यसमा निवेदन